नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ एमडीएमएसमा 40 लाख मध्ये 1126 मात्रै मोबाइल दर्ता सम्बन्धी समाचारबाट। सरकारले एमडीएमएसमा मोबाइल फोन दर्ता गर्न तोकेको समयसीमा समाप्त हुनै लाग्दा समेत दर्ता हुनेको संख्या भने अत्यन्तै न्यून देखिएको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 40 लाखभन्दा बढी फोन ग्रे लिस्टमा रहेकोमा हालसम्म 1126 फोन मात्रै दर्ता भएका छन्। सरकारले सङ्घीय संसदमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै 15 जेठ अघि नेपाल भित्रिए पनि एमडीएमएसमा दर्ता नभएका मोबाइल फोन निश्चित शुल्क भुक्तानी गरी दर्ता गर्न सकिने घोषणा गरेको थियो। त्यसका लागि असार मसान्तसम्मको म्याद दिइएको छ। उक्त म्याद सकिन लाग्दा मोबाइल दर्ता गर्नेको संख्या नगण्य देखिएको हो। हालसम्म 423 आइफोन, 610 एन्ड्रोइड फोन र 58वटा बार फोन प्राधिकरणको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएसमा दर्ता भएका छन्। साउन 1 पश्चात दर्ता नभएका मोबाइल फोन नेपालमा नचल्ने गरी लक लगाउने चर्चा भए पनि हालसम्म त्यसका लागि कुनै ठोस निर्णय भने भइसकेको छैन। शुक्रबार साँझ वा आइतबार बिहान एमडीएमएसमा दर्ता नरहेको मोबाइलमा निर्धारित शुल्क बुझाएर दर्ता गर्न अनुरोध सहितको एसएमएस पठाउने तयारी भइरहेको प्राधिकरण स्रोतले जानकारी दिएको छ। अवैध अनलाइन सट्टेबाजी प्लेटफर्म वनएक्स बेटको प्रचार गरेको आरोपमा पक्राउ परेका कलाकार तथा युट्युबर विरुद्ध सोमबार जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दर्ता भएको छ। उनीहरूलाई प्रहरीले 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवानाको मागसहित जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। गत महिना वनएक्स बेटको एजेन्टका रूपमा सक्रिय भएको आरोपमा पक्राउ परेका दिनेश खड्का, अनिता धिताल लगायत 10 जना युट्युबर तथा कलाकार विरुद्ध मुद्दा दर्ता भएको हो। जिल्ला सरकारी वकिलको कार्यालयले एजेन्ट खड्का र धिताल विरुद्ध 64,94,29,000 रुपियाँ बिगो दावी गरी अभियोग पत्र दायर गरेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 95 अनुसार उनीहरूसँग बिगो जफत गरेर 3 गुणासम्म जरिवाना वा 7 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। नेपालको मुलुकी अपराध संहिता 2074 को धारा 125 मा जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने व्यवस्था रहेको छ। नेपालमा झन्डै 60% इन्टरनेट ट्राफिकको स्रोत युट्युब, फेसबुक र टिकटकबाट आउने गरेको पाइएको छ। नेपाल नेटवर्क अपरेटर्स ग्रुप एनपीनगले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कले यस्तो देखाएको हो। एनपीनगले गरेको अनुसन्धानले नेपालमा इन्टरनेट प्रयोगकर्ताहरूबीच युट्युब, फेसबुक र टिकटकको अत्यधिक लोकप्रियता भएको देखिएको हो। उक्त संस्थाले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको कुल इन्टरनेट ट्राफिकमध्ये 18.6% टिकटकबाट, 19.6% फेसबुकबाट र 20.2% गुगलबाट आउने गरेको छ। भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै एनपीनगका अध्यक्ष समित जनले नेपालमा अन्य कन्टेन्ट नेटवर्क प्लेटफर्मबाट निकै कम ट्राफिक आउने गरेको जानकारी दिएका छन्। यो तथ्याङ्कले अन्य प्लेटफर्महरूले नेपाली बजारमा उल्लेखनीय उपस्थिति स्थापित गर्न सङ्घर्ष गरिरहेको कुरालाई प्रकाश पारेको छ। नेपालमै पहिलो पटक क्युआर अन्तरसञ्चालन सुरु भएको छ। नेपाल पे क्युआर र स्मार्ट क्युआर बीच अन्तरसञ्चालनका लागि काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL र स्मार्ट चोइस टेक्नोलोजिज SCT ले सम्झौता गरेको हो। यो सँगै अब नेपाल पेका प्रयोगकर्ताले स्मार्ट क्युआर प्रयोग गर्न पाउनेछन् भने स्मार्ट क्युआरका प्रयोगकर्ताले नेपाल पे क्युआर मार्फत पनि भुक्तानी गर्न सक्नेछन्। यो सम्झौताले नेपालको क्युआर भुक्तानीलाई थप बलियो बनाउने NCHL ले विश्वास व्यक्त गरेको छ। नेपालमा यसरी दुई क्युआर सेवाबीच अन्तर सञ्चालन सुरु गरिएको यो पहिलो पटक हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले तोकिएको गतिभन्दा बढी स्पिडमा कुदेका सवारी पहिचान गर्न अत्याधुनिक क्यामेरा जडान गरेको छ। उपत्यकाका विभिन्न 3 स्थानमा जडान गरिएको automatic number plate recognition NPR system with speed detection नामक क्यामेराले ट्राफिक प्रहरीलाई तोकिएको स्पिडभन्दा बढीमा कुदेका सवारीको जानकारी उपलब्ध गराउनेछ। हाल कोटेश्वरको भाटभटेनी नजिक महालक्ष्मी स्थान साथै धोबीघाट र सानेपाको बीचमा NPR camera जडान गरिएको छ। यी क्यामेराको सहायताले साउन महिनादेखि ट्राफिक प्रहरी कन्ट्रोल रुमबाटै सवारीको निगरानी गर्न सकिने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले जानकारी दिएका छन्। उनका अनुसार यो क्यामेराले बाटोमा गुडिरहेका सबै सवारी साधनको गति मापन गरिरहेको हुन्छ। यदि कसैले तोकिए भन्दा बढी गतिमा सवारी चलाएका छन् भने त्यसको जानकारी ट्राफिक प्रहरीको कन्ट्रोल रुमलाई दिनेछ। त्यसपछि नम्बर प्लेटको आधारमा सवारी धनी पहिचान गरी ट्राफिक प्रहरीले कारवाही गर्ने उनको भनाइ छ।
सरकारले डेटा सेन्टर सहित राष्ट्रिय सूचना प्रविधि केन्द्र NITC गर्दै आएका कामको निरन्तरता र व्यवस्थापनका लागि कर्मचारीको हाइब्रिड संरचना बनाउने भएको छ। आर्थिक वर्ष 2080-81 को बजेटले विकास समिति मोडलमा सञ्चालन भइरहेको NITC खारेज गरेपछि डेटा सेन्टर चलाउन मिश्रित संरचना सहितको सङ्गठन बनाउन लागेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता नेत्रप्रसाद सुवेदीले साङ्गठनिक संरचनामा के के परिवर्तन गर्ने र कसरी प्रभावकारी काम गर्ने भन्ने विषयमा छलफल भइरहेको जानकारी दिएका छन्। यस अन्तर्गत सरकारी दरबन्दीसँगै बाहिरबाट आवश्यक विज्ञ जनशक्ति र NITCमा हाल कार्यरत कर्मचारी समेटेर साङ्गठनिक संरचना बन्ने उनले बताएका छन्। सरकारले सूचना प्रविधि विभाग मातहत छुट्टै टिम बनाएर NITCले गरिरहेका कामलाई निरन्तरता दिन लागेको हो। यस अन्तर्गत साउन 1 देखि NITCले जिम्मा लिएको सरकारका एकीकृत डेटा सेन्टर, सरकारी सर्भर होस्ट, वेबसाइट डोमेन तथा इमेल सेवा, सरकारी नेटवर्क व्यवस्थापन, नागरिक एप, सूचना प्रविधि सम्बन्धी तालिम लगायतका काम नयाँ संरचना मार्फत सञ्चालन हुनेछन्। नेपाली पब्जी टिम DRS gaming सहभागी भएको पब्जी प्रतियोगिता PUBG mobile world invitational PMWI 2023 आजबाट सुरु भएको छ। करिब 40 करोड रुपियाँ पुरस्कार राशि राखिएको यो प्रतियोगिता दुई चरणमा सम्पन्न हुनेछ। यस अन्तर्गत DRS गेमिङले प्रतियोगिताको पहिलो चरण अर्थात् अल स्टार्स स्टेजमा प्रतिस्पर्धा गर्ने भएको छ। यो चरणको खेल आज मङ्गलबारदेखि बिहिबारसम्म चल्नेछ। पहिलो चरणको खेलबाटै दोस्रो चरण वा मेन टुर्नामेन्ट कुन कुन टिमले खेल्नेछन् भन्ने टुङ्गो लाग्छ। अल स्टार्स स्टेजमा 18 टिमले प्रतिस्पर्धा गर्नेछन्, जसमध्ये अङ्क तालिकाको शीर्ष 5 टिमले मात्रै मेन टुर्नामेन्ट खेल्न पाउने बताइएको छ। बाँकी 13 टिम प्रतियोगिताबाट नै बाहिरिनेछन्। नायिका आँचल शर्माले आफ्नो चरित्रमा आँच आउने गरी सामग्री पोस्ट गर्ने दुई फेसबुक पेज विरुद्ध प्रहरी कार्यालयमा उजुरी दिएकी छन्। बिना अनुमति आफ्नो फोटोसहित गलत सामग्री लेख्ने दुई फेसबुक पेज विरुद्ध उनले साइबर ब्युरोमा शनिबार उजुरी दिएकी हुन्। नायिका शर्माले हालैको एक अन्तर्वार्तामा दयाहाङ राईबारे बोलेको भन्दै यी फेसबुक पेजले भ्रामक सामग्री पोस्ट गरेका थिए। सामाजिक सञ्जालमा गलत कमेन्ट बढ्न थालेपछि आँचलले भ्रमपूर्ण समाचार लेखी पोस्ट गर्ने व्यक्ति पहिचान गरी कानुन बमोजिम हदैसम्मको कारवाही गर्न माग राखेकी छन्। आँचलले निवेदनसँगै उक्त पेजमा पोस्ट भएका भिडियो, अडियो, तस्बिर, अक्षर स्क्रिनसट पनि पेश गरेकी छिन्। यता दयाहाङ राईले पनि एक फेसबुक पोस्ट लेख्दै आँचलले आफ्नो बारे कतै पनि गलत बोलेको नसुनेकाले भ्रमपूर्ण समाचार सम्प्रेषण नगर्न अनुरोध गरेका छन्। दयाहाङले खण्डन गरेपछि उक्त पेजले सो पोस्ट हटाएको छ। बुटोल उपमहानगरपालिकाले कार्यालयको सेवा प्रवाहलाई सहज र सरल बनाउन AI च्याटबट सञ्चालनमा ल्याएको छ। आइतबार एक कार्यक्रमको आयोजना गर्दै उपमहानगरले औपचारिक रूपमा च्याटबट सञ्चालनमा ल्याएको हो। आर्टिफिसियल इन्टेलिजेन्स AI को सहायताले सञ्चार गर्ने उक्त च्याटबटले सेवाग्राहीले सोधेका प्रश्नको जवाफ दिने उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बताएका छन्। पाण्डेका अनुसार बुटोल उपमहानगरपालिकाको फेसबुक पेजबाट यो च्याटबटसँग कुरा गर्न सकिन्छ। उक्त फेसबुक पेजमा गई मेसेजको अप्सनमा क्लिक गरिसकेपछि गेट स्टार्टेड भन्ने अप्सन देखिन्छ। उक्त अप्सनमा क्लिक गर्दा उता परिचय सहितको मेसेज आउँछ। नेपाली अक्षरमा आउने मेसेजमा आफूलाई के जान्न मन छ त्यसैको अप्सन राखिएको छ। यसरी सेवाग्राहीले आफूलाई चाहेको सूचना पाउन सक्ने उपमहानगरपालिकाकी उपप्रमुख सावित्रा देवी अर्यालले जानकारी दिएकी छिन्। नेपाली बजारमा आइफोन 14 सिरिज अन्तर्गत प्रो मोडलहरूको मूल्य घटेको छ। नेपालका लागि एप्पलको आधिकारिक विक्रेता जिनेक्स्ट जेनेरेसन नेक्स्ट कम्युनिकेसन प्रणालीले हालै नयाँ मूल्य सार्वजनिक गरेको हो। यसअघि 1,80,190 रुपियाँ पर्ने 128 GB internal storage भेरिएन्टको आइफोन 14 प्रो अब 1,72,990 रुपियाँमा खरिद गर्न सकिनेछ। कम्पनीले यो भेरिएन्टमा 7,200 रुपियाँ घटाएको हो। त्यस्तै 256 GB internal storage भेरिएन्टको आइफोन 14 प्रोको मूल्य कम्पनीले 6,900 रुपियाँले घटाएको छ। आइफोन 14 प्रो 512 GB स्टोरेजको मूल्य 18,000 रुपियाँले घटेको छ भने आइफोन 14 प्रो 1 TB storage भेरिएन्टको मूल्य पनि कम्पनीले 18,000 रुपियाँले घटाएको छ। आइफोन 14 प्रो म्याक्समा पनि चारवटै भेरिएन्टको मूल्य घटेको छ। 128 GB storage भेरिएन्टको आइफोन 14 प्रो म्याक्सको मूल्य 6,900 रुपियाँले घटेको छ। त्यस्तै यसअघि 2,17,790 रुपियाँ पर्ने आइफोन 14 प्रो म्याक्सको 256 GB variant अब 2,10,990 रुपियाँमा किन्न पाइनेछ। त्यसैगरी आइफोन 14 प्रो म्याक्स 512 GB भेरिएन्टको मूल्य 18,000 रुपियाँले घटेको छ। यसैगरी आइफोन 14 प्रो म्याक्स 1 TB भेरिएन्टको मूल्य कम्पनीले 19,000 रुपियाँले घटाएको छ। यसअघि 3,04,990 रुपियाँ पर्ने यो भेरिएन्ट अब 2,85,990 रुपियाँमा खरिद गर्न सकिने कम्पनीले जनाएको छ।
भारतको सबैभन्दा ठूलो दूरसञ्चार कम्पनी रिलायन्स जियोले नोकियासँग 5G उपकरण खरिदका लागि 1.7 अर्ब डलर करिब 2.25 खर्ब नेपाली रुपियाँ बराबरको ठूलो सम्झौता गर्ने भएको छ। यसका लागि केही दिनमै फिनल्यान्डमा रहेको नोकियाको मुख्यालयमा यी दुई कम्पनीबीच सम्झौता हुन लागेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। रिलायन्स जियोले गत वर्ष भारतमा वायरलेस सेवाको विस्तारका लागि नोकियालाई प्रमुख आपूर्तिकर्ताको रूपमा चयन गरेको थियो। कम्पनीले नोकिया बाहेक 2.1 अर्ब डलर लागतमा स्विडेनी टेलिकम कम्पनी एरिक्सनबाट पनि उपकरण खरिद गरिरहेको छ। भारतभर 5G सेवा विस्तारका लागि यी उपकरण प्रयोग गर्ने जियोको योजना छ। उपकरण खरिदका लागि कम्पनीले HSBC, JP Morgan, City Group लगायतका विश्वस्तरीय वित्तीय संस्थाहरूबाट रकम जुटाएको छ। इजरायली इतिहासकार तथा लेखक युवल नोहा हरारीले आर्टिफिसियल इन्टेलिजेन्समा आधारित भएर मानिसको जस्तै काम गर्ने च्याटबट निर्माता कम्पनीहरूलाई जेल हाल्नुपर्ने अभिव्यक्ति दिएका छन्। जेनेभामा आयोजित संयुक्त राष्ट्रसङ्घको AI for good global शिखर सम्मेलनमा बोल्दै उनले नक्कली मुद्राको व्यापार गर्ने व्यक्तिहरूलाई जत्तिकै नक्कली मानिस बनाएको आरोपमा एआई कम्पनीहरूलाई सजाय दिनुपर्ने माग राखेका हुन्। सामाजिक सञ्जालका प्लेटफर्महरूमा नक्कली प्रोफाइलहरू हटाउन नसक्ने प्रविधि कम्पनीहरूलाई पनि जेल सजायसहित प्रतिबन्ध लगाउनु पर्नेमा उनको जोड छ। च्याटजिपिटी लगायत अन्य ठूला ल्याङ्ग्वेज मोडलहरूका कारण एआई बटहरूले मानिसको अस्तित्वमा नै चुनौती दिने खतरा रहेको उनले बताएका छन्। सामाजिक रूपमा मानिसको अस्तित्व मेटिँदै जाने भन्दै उनले यस्ता एआई बट बनाउने कम्पनीहरूलाई अपराधी घोषणा गरी सजाय दिन माग राखेका हुन्। ज्याकमाको चिनिया सरकारसँगको टकराव उनका कम्पनीहरू आन्ट ग्रुप र अलिबाबा ग्रुप होल्डिङका लागि महँगो परेको छ। सरकारले उनका कम्पनीलाई करिब 1 अर्ब डलर जरिवाना लगाएर आफ्नो अनुसन्धान पूरा गर्ने निष्कर्ष निकालेको छ। चिनिया नियामकले उपभोक्ता संरक्षण कानुन र कर्पोरेट सुशासन उल्लङ्घन गरेको आरोपमा हालै आन्ट ग्रुपलाई 1 खर्ब रुपियाँभन्दा बढीको जरिवाना लगाएको छ। चीनको मुख्य अनलाइन भुक्तानी प्लेटफर्म अलिपेको सञ्चालक आन्ट ग्रुपमाथि सरकारले 7.1 अर्ब युवान अर्थात् करिब 1 खर्ब 30 अर्ब रुपियाँ जरिवाना तिराउने निर्णय गरेको हो। साथै आन्टको अवैध आम्दानी पनि सरकारले जफत गरेको छ, तर कति रकम जफत गरियो भन्ने बारे खुलाइएको छैन। ज्याकमाले 2020मा बेजिङको वित्तीय क्षेत्र नियमनको आलोचना गरेपछि सरकारले उनका कम्पनीमाथि अनुसन्धान सुरु गरेको थियो। यसपछि आन्ट ग्रुपले ल्याउन लागेको विश्वकै ठूलो आइपिओ प्रस्ताव रद्द भएको थियो। सरकार र ज्याकमा बीचको द्वन्द्वले चीनको निजी क्षेत्र समेत आत्तिएको छ। इन्स्टाग्रामको नयाँ एप थ्रेड्सले 10 करोड प्रयोगकर्ताको आँकडा पार गरेको छ। यसअघि च्याटजिपिटीले 2 महिना लगाएर राखेको रेकर्ड थ्रेड्स एपले 5 दिनमै ब्रेक गरेको हो। सञ्चार माध्यम भर्जले एक रिपोर्ट सार्वजनिक गर्दै थ्रेड्समा 10 करोड बढी प्रयोगकर्ता पुगेको बताएको छ। थ्रेड्स सार्वजनिक भएको पहिलो 2 घण्टामै 20 लाख बढी प्रयोगकर्ताले साइन अप गरिसकेका थिए। त्यही दिन 7 घण्टामा 50 लाख, त्यसपछि 1 करोड, 3 करोड, 7 करोड हुँदै पाँचौं दिनमा आइपुग्दा सो प्लेटफर्ममा 10 करोड बढी प्रयोगकर्ताले साइन अप गरिसकेका छन्। यसैबीच युट्युबमा सर्वाधिक बढी सब्सक्राइबर भएका व्यक्ति जिम्मी डोनाल्डसन मिस्टर बिस्टले आफूलाई थ्रेड्समा फलो गर्ने एकजनालाई टेस्ला गाडी उपहार दिएका छन्। थ्रेड्समा समेत सर्वाधिक फलोवर भएका बिस्टले आइतबार सोही प्लेटफर्ममा एक पोस्ट राख्दै एमके लर्ड युजरनेम भएका प्रयोगकर्ताले टेस्ला गाडी जितेको घोषणा गरेका हुन्। गत वर्ष आफूलाई ट्विटर खरिद गर्न बाध्य पार्ने ल फर्मलाई एलन मस्कले मुद्दा हालेका छन्। वास्टेल लिप्टन रोजन एन्ड कार्ज नाम भएको उक्त ल फर्मले मुद्दा लड्नका लागि तत्कालीन ट्विटरबाट अनुचित रकम लिएको भन्दै शुक्रबार ट्विटरको मातृ कम्पनी एक्स कर्पोरेसनले मुद्दा हालेको हो। उक्त ल फर्मले गत वर्ष अक्टोबरमा 44 अर्ब डलरमा एलन मस्कलाई ट्विटर खरिद गर्न कानुनी डिल तयार पारेको थियो। ट्विटरमा नक्कली अकाउन्टको सङ्ख्या पारदर्शी नभएको भन्दै मस्क ट्विटर खरिद गर्ने आफ्नै निर्णयबाट पछि हटेका थिए। यसपछि मस्कले ट्विटर खरिद गर्नुपर्ने भन्दै तत्कालीन ट्विटर बोर्डले उक्त ल फर्मको सहायता लिएको थियो। टेकपाना टेक अपडेट आजलाई यति नै। अर्को अपडेट लिएर शुक्रबार फेरि आउनेछौँ। टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। अपडेटबाट म हरिजन थापा बिदा हुन्छु। नमस्कार।